अहिलेसम्म ठ्याक्कै बिहानदेखि कति बेचिसक्नुभयो भन्नु त?
बेच्यो होला 2000सम्म चाहिँ समाइयो होला।
2000 जति समय भनेपछि कति एक भारी ल्याउनु भएको थियो?
एक बार त थियो।
अब त्यही एक भारी साग व्यापारीको लाँदा त त्यत्रो पैसा आउँदैन नि।
कहाँ आउँछ, आउँदैन नि।
कति आउँछ व्यापारीको लगायो भने?
अब त्यस्तै आयो, हदै आयो भने 400-500 आउँछ,
400-500 आउँछ। यहाँ खटेर बस्यो भने 2000 आइसक्यो। अब बेलुकासम्म त कति हो कति, दिनको 2-3 हजार रुपियाँ त कहीँ जाँदैन रहेछ होइन, फाइदै फाइदा रहेछ।
2500 जति आउँछ।
तर यसरी सडक छेउमा यसरी साग बेचिरहँदाखेरि होइन, फेरि बाटो ओह्रालो छ होइन, माथिबाट गाडी हुइकेर आउँदा कोही बेला ब्रेक नलाग्न सक्छ, ब्रेक तातिएर ब्रेक फेल हुनसक्छ। 2000को बेचिसक्यो, अब अझै बेच्नु बाँकी छ छैन?
हजुर। छ।
भरे बेलुकासम्म 3000 कट्छ भनेपछि 15,000मा बारी ठेक्का लिएर काम गर्दा पनि फाइदै छ होइन त?
हजुर। छ।
भोजपुरमा भन्दा यहीँ राम्रो हो। भोजपुर कुन ठाउँ अरे?
स्यालपाखेरी।
ए के थरी हो बहिनीहरू?
म लिम्बू।
लिम्बू। यता भाइ के थरी हो? राई हो, कुलुङ राई। ए साथीहरू, यो दृश्य तपाईँहरू हेरिरहनु भएको छ भने यो चाहिँ भालुखोपदेखि केही मुनतिर होइन, यसरी सडकको किनारामा किसानहरूले साग बेच्नु राख्नुभएको छ। यसरी हरेक गाडीहरू आउँदाखेरि उहाँहरूले साग बेच्नुहुन्छ होइन। अब यहाँ अर्को गाडी पनि आउँदैछ, अब यो गाडीले पनि साग लिन्छ लिँदैन हेरौँ होइन, उहाँहरूलाई पनि बेचेर दिँदैछ। यो गाडी नरोकिको त्यो गाडीले चाहिँ किनेर लग्यो होइन। ल साग, यो कुन साग हो दिदी?
यो कालो साग,
कालो साग। अनि साग पनि 2-3 खालको पो हुँदो रहेछ त होइन?
अझ यो महँगो बिउको हो, यो महँगो बिउ, नयाँ बिउ रोपेको यसपालि मैले 200 रुपियाँ बत्ताको
हजुर, नयाँ बिउ हो। अनि आज कतिको बेचिसक्नुभयो?
बेची होला 1-2 हजारको, 1-2 हजार।
1-2 हजारको बेच्नुभयो है। अनि यो जुन अहिले मुठा बनाउँदै हुन्छ यो कति रुपियाँको हो यो?
यो 100को 4 मुठा दिएको मैले चाहिँ।
ए चारवटा मुठा चाहिँ त्योभित्र छ।
3टा 4वटा हेरी हेरी।
ए भनेपछि यो व्यापारीलाई दिनुभन्दा त तपाईँहरू यसरी आफै खटिएर बेच्दाखेरि चाहिँ तपाईँहरूलाई फाइदा हो,
अनि दुःख गर्नु पर्यो, दुःख नगरी सुख पाइँदैन त, अब के गर्ने त, आफूले त कसरी खट्नै पर्छ।
खट्नै पर्छ है,
अब छोराछोरी पाल्नै पर्यो,
छोराछोरी पनि पाल्नै पर्यो।
अब बेटी बाउलाई खुवाउनु
अनि तपाईँ दैनिक 2000 3000को साग बेच्नुहुन्छ होइन त?
हो। कहिले अब हुँदैन, त्यस्तै हो, कोही बेला हुँदैन, गाडी भयो भने
कोही बेला हुँदैन। तपाईँले यो सागको सिजनमा अहिलेसम्म कति हजारको बेचिसक्नुभयो?
बेची होला अब अन्दाजै अब 8-10 हजार यस्तै। अब धेरै त बेचिएन, अलिअलि अलिअलि थोरै थोरै हल्का हल्का हल्का
अनि थोरै थोरै अरू सब्जी खेती साग खेती तपाईँको कति छ? निकै छ कि थोरै छ?
निकै छ। 5 रोपनी जग्गामा अब जस्तै आधी छ, आधीमा अब बन्दाकोपीहरू रोपिन्छ, आलु छ त्यसमा।
पुरै साग खेती लगाउनु भएको छ। अनि अरू सागहरू चाहिँ व्यापारीलाई चाहिँ दिनुहुन्छ हुन्न?
व्यापारीलाई पनि दिन्छ, व्यापारीलाई पनि दियो, अनि यता आफूले नि बसेर गर्नै पर्यो।
व्यापारीलाई पनि दिनुहुन्छ, अनि त्यस पछाडि यहाँ पनि ल्याउनुहुन्छ बेच्न होइन?
अब व्यापारीको पनि चित्त बुझाउनु पर्छ होइन, अब बाटोमा बसेर पनि यसो अलिअलि गर्छु नै भन्नु पर्यो। अब सहमत हुँदा हुँदैन, सहमत गर्नु।
तपाईँको यो साग होइन विशेष गरी कहाँको मान्छेहरूले बढी लान्छ?
अब जस्तै यो मधेसतिरकोले लान्छ, मधेसतिर अनि यस्तो उँभो उँभो लेख, यो हाम्रो लेख पऱ्यो, औलामा हुँदैन, अनि औलामा नहुने ठाउँमा हो त्यस्तै, सदरमुकाममा हो त्यस्तै लानुहुन्छ उँभोतिर, तेह्रथुम सदरमुकाम जान्छ, सङ्खुवासभा पनि लान्छन्,
मधेसतिरको लान्छ। तेह्रथुमतिर पनि जान्छ, शङ्खसभातिर पनि लान्छन्, त्यतातिर पनि साग राम्रो हुँदैन रहेछ होइन?
हुँदैन। अब जस्तै लेख छ भने लाँदैनन्, औलो छ भने चाहिँ लान्छ।
तपाईँहरू कतिजनाको ग्रुप हुन्छ यसरी साग बेच्ने?
ए कहिले एकजना मात्रै हुन्छ, एकजना भइयो र
अनि यहाँ त हेर्नु त डोको हेर्दा त यहाँ त 1 2 3 4 5 जना मान्छे हुनुपर्छ।
यो त एउटै हो मेरो यो।
यो दुइटै डोको तपाईँको?
यो त अब नानीले ओसार्दैछ, सानो फुच्ची ओसार्ने।
ए सानो नानीले ओसार्ने, तपाईँ बेचेको बेचेको। अहिलेसम्म ठ्याक्कै बिहानदेखि कति बेचिसक्नुभयो भन्नु त?
बेची होला 2000सम्म चाहिँ समाइयो होला।
2000 जति समय भनेपछि कति एक भारी ल्याउनु भएको थियो?
एक बार त थियो।
अब त्यही एक भारी साग व्यापारीको लाँदा त त्यत्रो पैसा आउँदैन नि।
कहाँ आउँछ, आउँदैन नि।
कति आउँछ व्यापारीको लगायो भने?
अब त्यस्तै आयो, हदै आयो भने 400-500 आउँछ,
400-500 आउँछ। यहाँ खटेर बस्यो भने 2000 आइसक्यो। अब बेलुकासम्म त कति हो कति होइन?
2500 जति आउँछ।
यो सक्यो भने फेरि तुरुन्त गएर बारीबाट ल्याइहाल्नुहुन्छ, बारी चाहिँ नजिकै छ होइन?
2500सम्म तुरुन्तै ल्याउँदै यहीँ नै छ, ताजा ताजा साग ल्याउँदै दिँदै गरौँ
ए ताजा साग होइन? त्यसै गरी यहाँ हाम्रो भाइ पनि साग व्यापारी हो।
हो।
भाइले कतिको बेच्यो आज? छैन बेचेको? कति हजारको बेच्यो?
दुई डोको चाहिँ ल्याएको होला, बेच्न चाहिँ अलि भ्याएको छैन नि।
दुई डोको ल्याएको। अब बेच्नु सुरु गर्नु आँटेको कि ए नानी, सानो नानी पनि रहेछ। छोरा कि छोरी हो? छोरा। ए अनि आज अब यो बेलुकासम्म साग बेच्ने, यसरी बाटोमा फेरि नानीलाई चिसो लाग्ला, रुगा मर्की लाग्ला, यो धुलो उठ्छ। सानो नानी त यसरी बाटोमा ल्याउनु हुँदैन थियो नि त। नानीको आमा चाहिँ को? ए यता हो नानीको आमा। नानीलाई धुलो लाग्छ नि त होइन? यो गाडीहरू यसरी कुदिरहन्छ होइन, गाडीहरू कुदिरहन्छ। अनि यो गाडीको धुलो एकदमै यो रोडको धुलो उडिरहेको छ होइन, उडेर सानो नानीलाई चाहिँ असर गर्छ भन्नु खोजेको है मैले। हुन त फेरि हेर्ने मान्छे छैन होला घरमा, कोही छैन। ए के भएको यस्तो अनुहार, घाँटीमा के आएको यो
यस्तै हो।
घाउ हो?
हजुर।
दुख्छ, चिलाउँछ?
चिलाउँदैन।
केही हुँदैन। घर चाहिँ कहाँ हो?
घर भोजपुर हो, बसा बसे यहाँ।
भोजपुरबाट आएको यहाँ कति भयो?
2 वर्ष।
2 वर्ष भयो।
हजुर।
अनि यहाँ चाहिँ सब्जी खेती मात्रै लगाएको छ घरमा?
हजुर, ठेकामा बसेको।
ठेका कति हजार ठेका तिर्छ वर्षको?
15,000।
अनि 15,000 ठेका तिरेर कति कमाइ हुन्छ?
हुन्छ।
राम्रै कमाइ छ। अब उहाँ दिदीको त होइन, अब अघि नै 2000को साग बेचिसक्नुभयो भन्दै हुन्छ। अनि बहिनीले चाहिँ कतिको बेच्यो?
मैले पनि त्यतिकै भयो।
2000को बेचिसक्यो।
हजुर।
अब अझै बेच्नु बाँकी छ छैन?
छ।
भरे बेलुकासम्म 3000 कट्छ भनेपछि 15,000मा बारी ठेका लिएर काम गर्दा पनि फाइदै छ होइन त?
हजुर। छ।
भोजपुरमा भन्दा यहीँ राम्रो हो। भोजपुर कुन ठाउँ अरे?
सालपाखेरी।
ए के थरी हो बहिनीहरू?
म लिम्बू।
लिम्बू। यता भाइ के थरी हो?
राई।
राई हो, कुलुङ राई। ए ल, यसरी तपाईँ देख्न सक्नुहुन्छ
ओ यहाँ दुईजना बहिनीहरू पनि हुनुहुन्छ।
साग बिक्री गाडी, हरेक गाडीहरूले यसरी किनेर लानु हुँदो रहेछ पेसेन्जरहरूले, कोही ड्राइभर है। त्यसै गरी यहाँ दुईजना बहिनीहरू पनि हुनुहुन्छ है। बहिनीहरू चाहिँ के हो? हेलो बहिनीहरू, नमस्ते, नमस्ते बहिनीहरू। अनि यसरी होइन, अब सागबाट त राम्रै आम्दानी रहेछ होइन। अनि ल ल, अब राम्रै आम्दानी रहेछ।
ल 10 मिनट
अब दिनको 2-3 हजार रुपियाँ त कहीँ जाँदैन रहेछ होइन, फाइदै फाइदा रहेछ। तर यसरी सडक छेउमा यसरी साग बेचिरहँदाखेरि होइन, फेरि बाटो ओह्रालो छ होइन, माथिबाट गाडी हुइकेर आउँदा कोही बेला ब्रेक नलाग्न सक्छ, ब्रेक तातिएर ब्रेक फेल हुनसक्छ। त्यतिखेर यस्तो ठाउँमा दुर्घटना हुने सम्भावना छ। यो कुरालाई पनि ख्याल गर्नु पऱ्यो नि त भाइहरू। यसरी अब सडक नालीमा बसेको छ होइन, उताबाट गाडी हुत्तेर आयो भने यता आउनु पनि सक्छ, भरे जनधनको क्षति हुनसक्छ होइन। यो कुरालाई पनि अलिकति भाइहरूले सोच्नुपर्ने हुन्छ है। अब साग बेचेर यसरी चाहिँ नि होइन, अब बेच्नु भनेको नराम्रो काम होइन। आफ्नो कामलाई चाहिँ नि आफ्नो चाहिँ नि भएको, आफ्नो उत्पादन भएको चिजलाई बेच्नु राम्रो कुरो, तर अलिकति फराकिलो ठाउँ हेरेर बस्नु होला। मेरो चाहिँ तपाईँहरूलाई के भन्छ सुझाव पनि सल्लाह पनि है, त्यसै गर्नु होला है दिदीहरू बहिनीहरू है। किनभने हेर्नु त यहाँ माथिबाट अब होइन ओह्रालो आउँदाखेरि गाडी दुर्घटना हुनसक्छ, गाडी दुर्घटना हुने, ब्रेक फेल हुनसक्छ, ठाउँ बाटो ओह्रालो छ होइन। अनि त्यो भएर अलिकति कुनै दिन अब भन्न सकिँदैन, अहिलेसम्म भएको छैन, नहोस् पनि भन्छु म होइन, हुनसक्छ कि भन्ने मात्रै अनुमान है।
बार बार।
अनि ऊ त्यस्तो अलिक सम्म ठाउँमा राखिदिनु होला